तपाईको खबर हाम्रो खबर।
देशको खबर, खबर सबैको खबर।
अब दृश्य संसारमा।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलौँ।
हामी चाहिँ के भन्छौँ भने देश सज्जन भएर देशले काम सिर्जना गरेपछि सबैको सन्तानले पाउँछ। मैले चाकरी गरेको मान्छेको मात्रै पाउने होइन, त देशैले पाउने प्रबन्ध गर्नुपर्छ भन्ने हाम्रो भनाइ। हामीले त्यही काम गरिआएको, त्यसको निमित्त यो अहिले जो भइरहेको छौँ। अब हिजो चाहिँ कसले कसले साथ दिन्छ हामीलाई, केही दिनु छैन भन्ने लागेको, तर आज देशैभरि, आज राष्ट्रिय शक्ति नेपाल 75 जिल्लामा छ। बडा गर्व लाग्छ हामीलाई। हामी कसैलाई दुई पैसा दिएर बनाएको पनि होइन, कुनै अफिसको भाडा खर्च हामीले दिने पनि होइन, तर हामी भनेपछि मान्छेहरू 75 जिल्लामा छ। हामीलाई जसरी हुन्छ सडकबाट भए पनि राजा ल्याउनै पर्यो। राजा आए पनि नआए पनि हामी चाहिँ नि जित्नुपर्छ। 84को मिसनमा पनि हामी लड्नै पर्छ, हामी लड्दैन। यो डाका मार्ने कुरा हो, पैसा चोर्ने कुरा हो, यो त कालाबजारी र घुसखोरहरू र ठेकेदारहरूले लड्ने चुनाव हो, जनताले लड्ने चुनाव होइन। त्यसो भएको हुनाले देशमा आमूल परिवर्तनको आवश्यकता छ। त्यसकारण अहिले जति 15 गते दुर्गाले गर्न लाग्छ गर्नुहोस्, हाम्रो सहयोग हुन्छ। 26 गते राप्रपाले गरेर गर्नुहोस्, हाम्रो सहयोग हुन्छ, हामीलाई पनि सघाउनुहोस्। अहिलेसम्म चाहिँ अर्काले गरेमा चाहिँ हामी पछि पछि हिँडेको छ। मैले दुर्गालाई भनेको छु, 15 गते तपाईँकोमा हामी सघाउँछौँ, 21 गते तपाईँ आउनु भएन भने 22 गतेबाट म आउँदिनँ, फेरि विचार गर्नु। सहयोग त दोहोरो हुनु पऱ्यो नि सबैलाई। अहिलेसम्म प्रत्येक पटक हामीले सघाएको छ। हामीले त कसैले सघाएन, किनभने उनीहरू आफै ठुला भए। अहिले आएर हामीले भनेको कुरा साबित भयो, त्यो आफ्नो ठाउँमा छ। त्यसैले जसले हामीलाई सघाउँछ हामी सघाउँछौँ। हामी जहिले पनि सदा सर्वदा राष्ट्रिय झन्डामा गरेका छौँ यो काम। आज आएर सबैले हो राष्ट्रिय झन्डामै गर्नुपर्छ भनेर म कति न मै हुँ भनेर घमण्ड गरेका पार्टीहरूले पनि आफ्नो पार्टीको झन्डा छोडेर हामीले आह्वान गरेको जस्तो गरेर राष्ट्रिय झन्डामा सबै आएका छन्। यो हाम्रो सत्कर्मको फल हो। यी मेचीदेखि महाकालीका, हिमाल पहाड तराईका, सयथरी भाषा सयथरी भेषका सबैले मान्ने तत्त्व यो देशमा के छ त भन्दा एउटै मात्रै संस्था, राज संस्था मात्रै।
सङ्घीयताको नामले हाम्रो राष्ट्रको राष्ट्रिय अखण्डतालाई कमजोर पारेको छ, अर्थतन्त्रलाई कमजोर पारेको छ। यही चिजलाई पुनर्बहाली गर्नका निमित्त हामी आन्दोलन रोजेका छौँ। त्यो आन्दोलन पनि हामी एकदमै शान्तिपूर्ण आन्दोलन रोजेका छौँ। जसरी हाम्रो देशको पहिचानलाई विस्थापित गर्ने काम भएको छ, देशी विदेशीहरूको दलाल बनेर हाम्रो राष्ट्रिय पहिचानहरू विस्थापित भएको छ, त्यसलाई पुनर्स्थापित नगरिकन तपाईँ हाम्रो व्यक्तिगत, सामूहिक र राष्ट्रिय अस्तित्व हुँदैन र हाम्रो राष्ट्र बाँच्न सक्दैन। अब पर्सि हुने हाम्रो लडाइँ भनेको हामी राष्ट्रलाई कसरी बचाउने, राष्ट्रिय अस्मितालाई कसरी बचाउने, हाम्रो माटोलाई कसरी बचाउने भन्ने खालको हाम्रो लडाइँ हो। हाम्रो लडाइँलाई प्रतिवाद गर्नेहरू विदेशीको दलालीहरू हुन सक्दछ, एक महिनाको तलब खाने सुरक्षाकर्मीहरू हुन सक्दछ। हामीले भन्नुपर्दछ, तपाईँहरू त केवल एउटा तलब पकाउनको निमित्त हाम्रो प्रतिकार गर्न आइरहनु भएको छ। तपाईँ उभिएको, तपाईँ जन्मिएको माटोलाई आज चाहिँ जुन सङ्कट परेको छ, त्यो महत्त्वपूर्ण राष्ट्रलाई बचाउनुको निम्ति हामी यहाँ लडाइँ गर्न आइरहेका छौँ। हामीलाई के छेक्नुहुन्छ तपाईँहरूले? हामी त्यसरी चाहिँ मन, वचन तथा कर्मलाई व्यक्तिगत र निजी स्वार्थलाई परित्याग गरेर सबैभन्दा पहिले यो राष्ट्रलाई बचाउँ भनेर विगत हामी 6 वर्ष अघिदेखि योजना हामीले बुन्दै आइराखेका छौँ। अब त्यो योजनालाई हामीले कार्यान्वयन गर्ने हामी बिन्दुमा आइपुग्यौँ। त्यो बिन्दु भनेको पर्सि 21 गतेदेखि सुरु हुन्छ। कतिपय हामी जस्तै राष्ट्रवादी साथीहरूले गरिरहनु भएको छ, गर्नुपर्छ, उहाँहरूलाई धन्यवाद छ।
उहाँहरूलाई पनि सकिन्छ भ्याइन्छ साथ सहयोग गर्ने हो, हामीले पनि उहाँहरूको साथ सहयोग हामीले आह्वान गर्ने हो। त्यस कारणले साथीभाइ दिदीबहिनीहरू, हामी यस्तो लडाइँमा गइराखेका छौँ। हामीले कुनै निजी स्वार्थ प्राप्तिका निमित्त अहिले हामीले चुनाव पनि लडेनौँ। विगतमा एक दुईवटा चुनावहरू भए, संसदको चुनाव भए, प्रदेशको चुनाव भए, स्थानीय गाउँ परिषदको चुनावहरू भए, कुनै पनि चुनाव हाम्रो निजी स्वार्थको निम्ति हामीले चुनाव लडेनौँ। यो चुनाव लडेर भन्नुभन्दा पनि हामी सबैभन्दा पहिले राष्ट्र बचाउने कुरा नै महत्त्वपूर्ण कुरामा हामी महान अभियानमा जुटेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले सक्नुहुन्छ, सबै मान्छेलाई कति गर्न सकिन्छ। पर्सि 21 गते सबैलाई चाहिँ आह्वान गर्नुहोला। हामीले व्यक्तिगत स्वार्थ प्राप्ति गर्नुको निमित्त हामी पर्सि 21 गते यो उमा हामी जुटिराखेका छैनौँ। राष्ट्रियता र राष्ट्रिय अस्मिता जोगाउनुको निमित्त हामी चाहिँ जुट्न गइराखेका छौँ। त्यसो भएको हुनाले दिदी बहिनी दाजुभाइ, हामी 21 गते असाध्यै मन वचन तथा कर्मले जुटौँ। त्यसपछि हामी यो देशको व्यवस्था परिवर्तन गरिसकेपछि त्यो जिम्मेवार तपाईँ हाम्रो कानमा आइलाग्नेछ। त्यो जिम्मेवारबाट इमान्दारीका साथ यो राष्ट्रको चाहिँ हामी सपुत हौँ भन्ने हैसियतबाट यो राष्ट्रको सेवा गर्नलाई हामी पनि एउटा पार्टी खोलेर हामी त्यसपछिको चुनावहरू हाम्रो निमित्त पनि प्राप्त हुन जान्छ। र यसो भनेर म तपाईँहरूलाई एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु, यो भावनात्मक कुरा हो। हामी राष्ट्र बचाउनको निमित्त हामी यो आन्दोलन गर्न गइराखेका छौँ। असाध्यै हामी मन वचनता कर्मले हामी समर्पित भएर कति सकिन्छ आफ्नो साथीभाइ, छर छिमेकी, इष्टमित्र यो राष्ट्रलाई बचाउनलाई जाउँ। हामी यो भ्रष्टहरूलाई चाहिँ खेद्नको लागि हामी जाउँ। हाम्रो भूमि बेची खानेहरूलाई हाम्रो जाउँ। व्यक्त पनि के नै के नै बाँकी राखेर हाम्रो एकदम विशुद्ध नेपाल नागरिकहरूलाई त्यो पनि शरणार्थी बनाएर बेची खाने त गृहमन्त्री नै भए, गृह सचिव नै भए, गृह मन्त्रालयको गाडी प्रयोग भएको छ त्यो पैसा बोक्नका निमित्त। राज्यमा बसेका मान्छेहरूले यस्ता निकृष्ट र लाजमर्दो कामहरू गरेको छ। ललिता निवास बेची खाएको छ, खानेकुरामा सबै मान्छे जुटेको छ। आज न्याय खोजिरहेको सर्वसाधारण नेपाली जनताहरू पाइएको छैन, कसैले न्याय पाएको छैन। अहिले अदालतहरू हजुरको सेटिङमा निर्माण भएको छ। पहिलो दोस्रो चाहिँ पार्टीहरूको सेटिङमा चाहिँ न्यायाधीश, तेस्रो पार्टीको त्यहाँ न्यायाधीशै छैन। तेस्रो चौथो पार्टीहरूको निमित्त तपाईँहरूको निमित्त त्यहाँ न्यायाधीशै छैन। अनि यस्तो न्यायविहीनको मुलुकमा हाम्रो बसोबास भइराखेको अवस्था छ। यो चिजलाई चाहिँ हामी परास्त गर्नुको निमित्त, यसलाई परिवर्तनको गर्नको निमित्त उहाँ जस्तो एउटा महान राष्ट्रवादी नेतृत्वको नेतृत्वमा हामी यहाँ जुटिराखेका छौँ। त्यसले गर्दाखेरि साथीहरू, हामीले चाहिँ कुनै चिज पाउनुको लागि होइन, राष्ट्रको निमित्त हामी पहिले तपाईँ हामी जहाँ हुर्क्यौँ, जहाँ बढ्यौँ, जहाँ जन्म्यौँ, त्यो मातृभूमि नेपाल आमालाई जुन सङ्कट परेको छ यसलाई हामी चाहिँ नै कायम गर्नुको निमित्त, यसलाई बचाउनुको निमित्त हाम्रो आन्दोलन अब पर्सि 21 गतेदेखि घोषणा हुन्छ। त्यसपछि सडकमै सुत्नु परेछ भने सुतेर यो हाम्रो भूमिलाई त बचाउनु हाम्रो कर्तव्य हुनेछ।
एउटा राष्ट्र शक्तिले जे एउटा बोकेर हिँड्नुभएको छ, त्यो देशको लागि बोकेर हिँड्नुभएको छ, देश र जनताको हितको लागि उहाँले यतिसम्म कि देश एउटा उहाँले निस्वार्थ भावले हिँड्नुभएको छ। त्यसको लागि चाहिँ मैले एउटा उहाँलाई कि यस्तो मान्छेहरूलाई हामीले साथ दिनुपर्छ जुन कि एक कुनै पनि स्वार्थ भावले हिँड्नुभएको छैन उहाँ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अनि उहाँ साथ दिनुपर्छ हामी जनताहरूले भन्ने लागेर राष्ट्र शक्तिमा म चाहिँ आबद्ध भएको।
अहिलेको सत्ताधारी नेताहरू छन्, उहाँहरूको व्यवस्थाप्रति तपाईँको कस्तो विचार रहेको छ?
अहिलेको नेताहरूप्रति त अब जनतादेखि लिएर यो त थाहा भयो, सर्वसाधारण जनतालाई थाहा भएको कुरा हो। सर्वसाधारण जनताहरूले पनि के चाहन्छन् भने जस्तो देशको माया हाम्रो राजालाई छ, अरू जनताहरूलाई छैन। न हाम्रो यहाँ शिक्षाको व्यवस्था राम्रो छ, न स्वास्थ्यको छ, न भनौँ भने एउटा रोजगारीकै व्यवस्था छ। विदेशमा भौतारिनु परेको छ हाम्रा युवा युवतीहरू। त्यसको लागि चाहिँ देश परिवर्तन गर्नु चाहिँ एकदमै आवश्यकता भएर चाहिँ लागिपरेको छु।
देशप्रेमी जनताहरूलाई के भन्न चाहनुहुन्छ?
जनताहरूलाई चाहिँ हामी यो देश बचाउनुपर्छ भन्नेतर्फ चाहिँ हामीहरू लाग्नुपर्छ। देश कुन परिस्थितिमा गुज्रिसक्यो, देशलाई अब हामीले कसरी बचाउनुपर्छ भन्नेतिर हामी लाग्नुपर्छ।
यो राजनीतिकबाट वाक्क भएर हामी यता पहिलादेखि राष्ट्रिय शक्ति नेपालमा आबद्ध छौँ। हाम्रो चाहना महिलाहरूको एकदम नै कडा भएर जान खोज्ने कारण चाहिँ के भने हरेक कुरामा महिला पछि पिछडियो यस्तो त्यस्तो भन्दै हिँड्ने राजनीतिक दलले हामीलाई महिलाहरूलाई भड्काउने काम गरे, तर हामीलाई महिलाहरूलाई हामीलाई पिछडेको होइन। राज संस्था हुँदाखेरि हाम्रो बाबुआमाहरूले कति राम्रोसँग गर्नुभएको थियो, सबै चलेको थियो। काहीँ झैझगडा भयो भने ए तिमीहरूले खबरदार यस्तो गर्नु हुँदैन भनेपछि उहाँहरूको सल्लाह मान्नुहुन्थ्यो। अहिले त हरेक घरमा डिभोर्स, 2 दिन भएको छैन बिहा भएको, भोलि डिभोर्स हुन्छ। त्यो भएको के कारण? यही अहिले गणतन्त्रको हावाले हो। सबै मिलाएर हेऱ्यो भने विदेशभन्दा स्वर्ग देशलाई हामीलाई अहिले यो 3-4 जना प्रत्येक वर्षै पछि लुटेका छन्, लुटेका छन्। सबभन्दा हाम्रो कम्युनिस्ट माओवादीले हाम्रो देश ध्वस्त पारेको। जबसम्म हाम्रो देश जस्तोको तस्तै हुँदैन, यिनीहरूलाई नलखेटेसम्म हुँदैन। यिनीहरूलाई लखेट्नुपर्छ। यिनीहरूलाई लखेट्नलाई हामीले घर घरबाट दिदीबहिनीले निक्लिनुपर्छ। दाजुभाइले ए पुरुष प्रधान देश, महिलाले अधिकार छैन भनेर बस्नुभयो। पुरुष प्रधान देश भयो, पुरुषहरूले ल महिलालाई यत्रो दिइसक्नुभयो, के गर्नुभयो? तपाईँको विद्या भण्डारी राष्ट्रपति हुँदा ओहो कत्रो, अब एमालेको भए पनि हामी अर्को पार्टीको विभिन्न पार्टीमा त आबद्ध हुन्छ नै मान्छे। उहाँले चाहिँ के गर्नुभयो? एउटा कुनै पनि बच्चाहरूको त्यत्रो बलात्कार भयो, त्यो के पन्त तिनीहरूको त्यत्रो त्यत्रो बलात्कार केसहरू कुनै हेर्न चाहनु भएन। त्यो त के हेर्नुहुन्थ्यो, आफ्नो श्रीमानको हत्यारा थाहा पाएर त उहाँले खोज्नु भएन। तर हामीले राज संस्था ल्यायो भने एक एक गरेर हामी खोज्छौँ। उहाँको जस्तो हामी बस्दैनौँ। हामी महिलालाई कसैले के गर केही भन्यो भने हामी त्यो प्रतिकार गर्न तयार हुन्छौँ। त्यसरी गएको महिला भएको भए हामीलाई हित हुन्थ्यो। अहिले हामीलाई राष्ट्रपति चाहिँदैन, मन्त्री कुनै ऊ चाहिँदैन, हामीलाई सिङ्गो राजा चाहिन्छ र सिङ्गो देश चाहिन्छ। हाम्रो नेपालको नाम पनि, शान पनि, मान पनि सबै फर्काउने हाम्रो काम हो। हामी जनताले गर्ने हो। अब कसैले गर्न सकेन भने जनताले गर्छ। अब यिनीहरूले नसोचोस्, हामी यो सबै आबद्ध भएको जति हाम्रो राष्ट्रवादी सबै एकै ठाउँमा एकजुट भएर हामी आह्वान सबैलाई गरिसक्नुपर्छ। हामी एकजुट भएर गर्छौँ र यसमा हामी महिलाको पनि एकदम नै भूमिका हुन्छ।
होइन, गणतन्त्रमा अब जे जति चाहिँ मतलब मान्छेले पाउनुपर्ने चाहिँ सुख सुविधा, अमन चैन र शान्ति अमन चैन जुन हुनुपर्ने थियो चाहिँ मतलब एउटा केही सीमित पार्टीका झोलेहरूले मात्रै चाहिँ अपर्च्युनिटी पाएको देखियो। र अहिलेसम्म चाहिँ मतलब हाम्रो अनुभवमा नेता कार्यकर्ताहरू बाहेक अरू चाहिँ मतलब त्यस्तो देशमा चाहिँ कुनैले समृद्धि सुख समृद्धिको चाहिँ अनुभव अमन चयन गर्न पाएको देखिएको छैन। गरिबी झन् गरिबीका गरिबी। अब एक दुईजना नेताहरू चाहिँ मतलब अब कस्ता नेता अब कुन ठाउँमा पुगे भन्ने कुरो त अब यो सबै समयले देखाउने कुरा हो र अहिले देखिँदै पनि छ अनि बुझिँदै पनि छ सबै कुरो। अब प्रत्यक्ष जनताको अनुभूतिले पनि बताइराखेको कुरा हो। राज संस्था त चाहिँ अनिवार्य नै भयो चाहिँ। अब देश विखण्डनमा जान लाग्यो चाहिँ हरेक चाहिँ गणतन्त्रको नाममा चाहिँ अब बाहिरी विदेशी पैसा ल्याएर चाहिँ अब खाने मतलब अब विभिन्न किसिमले धर्म बेच्ने चाहिँ मतलब अब राष्ट्र नै टुक्रा टुक्रा पारेर बेच्ने, अब यो हिसाबले चाहिँ मतलब अब यसरी हामी सबै चुप लागेर बस्ने हो भने नेपालको अस्तित्व पनि रहँदैन र कुनै चाहिँ मतलब अब यी नेताहरूलाई चाहिँ मतलब देशको माया पनि छैन। त्यो भएर राज संस्थाको अपरिहार्यता चाहिँ मतलब देख्न सकिन्छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
त्यही त राजा ल्याउनुको लागि त हामी अब म त आन्दोलन नगर्नु भनेको, अब राजा ल्याएर दरबारमा राख्ने जनताले सबैले सल्लाह गरेर अनि प्रचण्ड, केपी शर्मा ओलीहरू को को हाम्रो नेताहरू पनि विचार अब तिनीहरूलाई पनि अब राम्रो तरिकामा आफ्नो आफ्नो ओयतमा बस भन्ने, खाएको छन् भने पनि फेर्ता गर्ने, यो एनसेल के के राजाको अब कति कति उनीले गरेको छ। अब जनतालाई त थाहा रहेनछ, हामीलाई मलाई थाहा छैन, म गाई पाल्नेले त म केही थाहा छैन, मलाई भनेमा अरू जनतालाई झन् थाहा छैन नि। हामी नेपाली आउँदैन, अब नेपाली मलाई बोल्नु आउँदैन, अरूलाई झन् कहाँबाट आउला। त्यस्तो गर्नुपर्छ कि अर्काको सम्पत्तिमा दाह गर्नु यो त म पटक्कै मन पर्दैन।